बर्दिया जिल्लाको मोतीपुर गाविस स्थित लक्ष्मणपुरमा रहेको नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको कथाले देशभरका अधिकांश सामुदायिक विद्यालयको कथा र व्यथालाई चित्रण गर्दछ। यो विद्यालयमा झण्डै 600 जना विद्यार्थी अध्ययनरत छन्। अधिकांश विद्यार्थी कृषकका छोराछोरी छन्। बिहान बेलुका काम गर्नुपर्ने विद्यार्थी पढ्ने विद्यालयभित्रको राजनीतिक चलखेलले विद्यालयलाई धराशयी बनाउँदै लगेको छ। माध्यमिक विद्यालयका लागि गत वर्ष माध्यमिक तहको अंग्रेजी विषयका लागि राहत कोटा आए पनि अहिलेसम्म शिक्षक नियुक्त हुन सकेको छैन। शिक्षक नपाएर होइन, आफ्नो पक्षका शिक्षक राख्नका लागि भएको राजनीतिक चलखेलका कारणले गर्दा शिक्षक नियुक्त हुन नसकेको हो।
27 गते हामी चाहिँ गरेका थियौँ। 27 गते गर्दाखेरि तपाईँको यहीँका आज स्थानीय चाहिँ राजनीतिक हाम्रो यो नेकपा माओवादीका साथीहरू त्यो परीक्षा लिने ठाउँमा चाहिँ दुईजना प्रवेश गर्नुभयो। विशेष गरी चाहिँ एकजना हाम्रो यहीँको लोकल हाम्रो चाहिँ हाम्रो नारायण थापाजी हुनुहुन्छ, उहाँ चाहिँ परीक्षा हुन सक्दैन कुनै हालमा भनेर चाहिँ भन्नुभएको थियो। तर मैले के भनिरहेको थिएँ, मैले कुनै हालमा परीक्षा गराउँछु भनेर चाहिँ मैले कसिएको थिएँ। तर उहाँबाट धेरै चाहिँ कुराहरू आए अनि त्यो पार्टीको दबाबले गर्दा चाहिँ हामी चाहिँ म लगायत हाम्रो प्र र चाहिँ हाम्रो बिनी सर राति भए पनि परीक्षा लिनुपर्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो र मैले पनि कसेको थिएँ, तर त्यो दिन पनि हुन सकेन।
शिक्षक नियुक्तिका लागि 6 पटक परीक्षा तोकिए पनि अन्तिम समयमा स्थगित हुँदै आएको छ। विद्यालयमा परीक्षा गर्ने वातावरण नभएको भन्दै सदरमुकाम गुलरियामा परीक्षा तोकिएको थियो। तर विशेषज्ञ टोलीका रूपमा चयन गरिएका व्यक्तिहरूको योग्यताको पर्दाफाश भएपछि उम्मेद्वारहरूले परीक्षा बहिष्कार गरेका थिए। विशेषज्ञ टोलीमा सहभागी गोपाल सुवेदीसँग अंग्रेजी विषयमा स्नातकोत्तरको योग्यता नभएको तथ्य पर्दाफाश भएको थियो। त्यस्तै विशेषज्ञका रूपमा नियुक्त अर्का व्यक्ति बुद्धिराम थारू माध्यमिक तहका स्थायी शिक्षक नै होइनन्। विशेषज्ञ हुनका लागि सम्बन्धित विषयमा स्नातकोत्तर तह पास गरेको र सम्बन्धित विषयको माध्यमिक तहको स्थायी शिक्षक हुनुपर्ने प्रावधान छ। विशेषज्ञ टोलीको योग्यता नपुगेको थाहा भएपछि कडा सुरक्षाको बीच गर्न थालिएको परीक्षा परीक्षार्थी आफैले बहिष्कार गरेपछि स्थगित भएको थियो। त्यसअघि पटक पटक तोकिएका परीक्षामा पनि विशेषज्ञ टोलीको योग्यता र निष्पक्षताको विषयलाई लिएर भएका विवादका कारण स्थगित भएका थिए। यी सबैको पछाडि राजनीतिक कारण रहेको जानकारहरूको भनाइ छ। लक्ष्मणपुर क्षेत्रमा शिक्षकहरूको राजनीतिमा नेकपा एमाले हावी छ। सो विद्यालयका प्रधान अध्यापक तीर्थराज पौडेल पनि एमालेमा सक्रिय छन्। उनीसँगको मिलेमतोमा एमालेमा सक्रिय शिक्षकहरू मात्र सामेल गरी विशेषज्ञ टोली बनाइएको परीक्षार्थीहरूको आरोप छ। परीक्षार्थीको पटक पटकको विरोध र अभिभावकको गुनासोपछि विशेषज्ञका रूपमा नियुक्त भीम रिजाल, सानुकान्छा तामाङ लगायतका शिक्षकहरूलाई विशेषज्ञ टोलीबाट हटाइएको थियो। विद्यालयका प्र पौडेल राजनीतिक हानथापकै कारण शिक्षक नियुक्त गर्न नसकिएको बताउँछन्।
छोटकरीमा भन्दा त अब यो राजनीति नै हो, एकै शब्दमा भन्दाखेरि राजनीति हो।
एमाले निकटका उम्मेद्वारलाई नाम दर्ताको प्रतिस्पर्धा गराएर शिक्षक नियुक्त गर्न लागि भन्दै एकीकृत माओवादी र नेपाली कंग्रेसले विरोध जनाउँदै आएका छन्। परीक्षा तोकिएको दिन तिनै दलका युवाहरूको भीड विद्यालय वरपर लाग्ने र विद्यालयमा जुनसुकै बेला झडप हुने स्थिति रहने गरेको अभिभावकको भनाइ छ। अहिले ज्ञानेन्द्र पौडेललाई प्रधान अध्यापक पौडेलले पार्ट टाइम अंग्रेजी विषयका रूपमा नियुक्त गरेपछि विवादले नयाँ मोड लिएको छ। पार्ट टाइम शिक्षकका रूपमा नियुक्त पौडेल एमाले नियुक्त गर्न चाहेका शिक्षक हुन्। उम्मेद्वारलाई शिक्षक बनाएर प्रधान अध्यापकले राजनीति गरेको अन्य उम्मेद्वारको आरोप छ। प्रधान अध्यापक पौडेलको योग्यता आफै विवादास्पद छ। उनको शैक्षिक योग्यता भने एसएलसी मात्र हो, तर अहिले पनि उनी माध्यमिक तहको प्र छन्। उनीपछि प्र बन्ने पालो माविको राहत दरबन्दीमा नियुक्त हुने शिक्षकको हुने हुँदा राजनीतिक होडबाजी जबरजस्त बनेको छ। तपाईलाई लाग्न सक्छ यस्तो विद्यालयमा एसएलसीमा कति विद्यार्थी पास भए होलान्। नतिजा निराशाजनक छ। 38 जना विद्यार्थीले परीक्षा दिएकोमा जम्मा 7 जना मात्र एसएलसी उत्तीर्ण भए, बाँकी 31 जना सबै अनुत्तीर्ण। विद्यालयलाई थप बिजोग हुनबाट जोगाउन अभिभावकहरू हार गुहार गरिरहेका छन्।
हामीले के गर्ने अब, त्यहाँ नभए अन्त राखिदिन्छौँ बच्चाहरूलाई। अवश्य त्यो त हजुरहरूले जानेको कुरो हो नि। अब उनीहरूलाई अङ्ग्रेजी विषय पढ्न पर्छ। 9-10मा अब ठुलो क्लास हुन्छ, सानो बच्चाहरू अब पढ्न नजानेपछि अब 2-4 महिना टिचर नराखेपछि त उनीहरू अवश्य फेल हुन्छन्। हजुरलाई पनि त्यो थाहा छ नि त्यो।
उनीहरू माथिल्लो निकायबाट अनुगमन होला भन्ने आशामा छन्। राजनीतिक कार्यकर्ताको अखडा बन्नबाट विद्यालयलाई जोगाउन उनीहरू अनुनय विनय गरिरहेका छन्।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी राजनीतिले बिगारेको शिक्षा क्षेत्रका विषयमा केन्द्रित छौँ। पेशागत हितका निजामती कर्मचारी, शिक्षक, पत्रकार, कानुन व्यवसायी, चिकित्सक लगायतलाई छुट छ, तर पेशागत हित भन्दै दलीय राजनीतिमा लिप्त हुन भने पाइन्न। राज्य कोषबाट तलब नलिने केही संघ संगठनले समेत राजनैतिक दलको सदस्यता लिन नहुने आचार संहिता बनाएका छन्। तर सरकारी विद्यालयका शिक्षकहरूको भने दलीय राजनीतिमा देखिएको समर्पण अनौठो छ। यसलाई केही ऐन कानुनहरूले समेत सघाइदिएका छन्।
तलब राज्यकोषबाट बुझ्ने भए पनि सरकारी विद्यालयका धेरै शिक्षकको मोह दलीय राजनीतिमा देखिन्छ। प्रमुख राजनीतिक दलका अधिकांश जिल्ला कमिटीमा शिक्षकहरूको सहभागिता देखिन्छ। दलीय राजनीतिमा सक्रिय शिक्षकहरू सामान्यतः दलको आन्तरिक निर्वाचनमा प्रत्यक्ष सहभागी हुन्छन्। दलको विधान अनुसार केही शिक्षकहरूलाई कोटा नै छुट्याइएको हुन्छ। दलहरूलाई पनि गाउँ गाउँमा आफ्ना नीति र कार्यक्रमहरू सजिलै पुर्याउन शिक्षकहरू उपयुक्त माध्यम बनेका छन्। शिक्षकहरूलाई कार्यकर्ताको रूपमा पनि प्रयोग गर्न पाइने र पूर्णकालीन कार्यकर्ताहरूलाई झैं पाल्नु पनि नपर्ने भएका कारण दलको मोह पनि शिक्षकहरूमा हुने गर्छ। शिक्षकहरूलाई राजनीतिबाट मुक्त गर्नुपर्ने विषयमा धेरै पटक आवाज नउठेको होइन, तर शिक्षा सेवा ऐन 2028 र शिक्षा नियमावली 2067 ले समेत शिक्षकहरूलाई दलीय राजनीति गर्ने ठाउँ दिएको छ। ऐन र नियमावलीमा शिक्षकहरूले दलीय राजनीतिमा भाग लिन नहुने भन्ने वाक्यांश कतै छैन। कानुनले शिक्षकहरूलाई राजनीति गर पनि भन्दैन, नगर पनि भनेको छैन। कानुन नै यस्तो भएपछि शिक्षकहरूलाई दलीय राजनीति गर्ने बाटो खुला भएको हो। मूलत शिक्षकहरूको पेशागत हितका लागि भन्दै खुलेका शिक्षकहरूका संघ संगठन स्पष्ट रूपमा दलका भातृ संगठनको दर्जामा पुगेका छन्। शिक्षक संघ संगठनको लहरो दलसम्म पुग्ने भएपछि शिक्षकका नेताहरूलाई व्यावसायिकताको पाठ सिकाउने हिम्मत जिल्ला शिक्षा अधिकारीले समेत गर्दैनन्। फलत बालबालिका पढाउने जिम्मेवारी बोकेका शिक्षकहरू राजनीतिमा सक्रिय भएका छन्। सरकारी विद्यालयहरूमा शिक्षाको गुणस्तर खस्कँदो छ। अरबौं रुपैयाँ विद्यालय शिक्षाका लागि सरकारले लगानी गरिरहेको छ, तर यसपटकको प्रवेशिका परीक्षामा सरकारी विद्यालयका 28% विद्यार्थी मात्रै उत्तीर्ण भए। शिक्षकहरूको सरुवा, बढुवा, नियुक्ति जस्ता विषयमा शिक्षक संघ संगठनहरू नै हाबी हुँदै आएका छन्। योग्यताको भन्दा पनि राजनीतिक छत्रछायाले शिक्षा क्षेत्रलाई आक्रान्त पारेको छ। राजनीतिले शिक्षा क्षेत्रलाई तहस नहस पारेको हो भन्ने तथ्यमा शिक्षा मन्त्रालय समेत जानकार छ। मन्त्रालयका प्रवक्ता महाश्रम शर्मा शिक्षकलाई राजनीतिबाट कसरी मुक्त गर्ने भन्ने विषयमा मन्त्रालय गम्भीर रहेको बताउँछन्।
राजनीतिक नियुक्ति हुनु हुँदैन, प्रश्न हो। तर कतिपय ठाउँमा उजुरी, यहाँले भन्नुभयो कि उजुरी आयो, कतिपय ठाउँमा त्यस्तो खालको गरेको रहेछ भने त्यस्तो खालको चाहिँ बदनियतपूर्ण हिसाबबाट कसैलाई चाहिँ प्रभाव पार्ने हिसाबबाट गरेको रहेछ भने त्यो त जिल्ला शिक्षा कार्यालयले हेर्नु पर्यो र जिल्ला शिक्षा कार्यालयलाई हामीले निर्देशन दिन्छौँ कि त्यहाँ चाहिँ कुनै किसिमको प्रभाव बिना चाहिँ एउटा चाहिँ स्वतन्त्र हिसाबबाट शिक्षक नियुक्ति हुनको लागि हामी निर्देशन दिएका छौँ र आगामी दिनमा पनि कुनै ठाउँमा त्यस्ता खालका भएका छन् भन्ने खालका गुनासाहरू आयो भने शिक्षा मन्त्रालयले निर्देशन दिन्छ र त्यो अनुसारको काम गर्नको लागि जिल्ला शिक्षा कार्यालयलाई चाहिँ अराउँछ।
बर्दियाको नेपाल राष्ट्रिय विद्यालयमा एउटा राहत दरबन्दी पूर्ति गर्न भइरहेको झमेला धेरै घटनाहरू मध्येको एउटा प्रतिनिधिमूलक घटना मात्रै हो। यस्तै खालको विकृति लगभग सबै जिल्लामा छन्। यो घटनाका सम्बन्धमा मन्त्रालयले गम्भीरता प्रकट गरेको छ।
कसरी त्यो शिक्षक नियुक्ति हुन सक्छ र फेयर कसरी हुन सक्छ, जिल्ला शिक्षा कार्यालयले त्यसलाई इन्टरभेन्सन गर्नु पर्यो र विद्यालयमा शिक्षक नियुक्ति गर्ने व्यवस्था मिलाउनु पर्यो। त्यस लाइनबाट हामीले चाहिँ निर्देशन दिन्छौँ र यहाँ मार्फत आएको विषयलाई अलिकति चाहिँ सिरियसली हेर्नुपर्ने स्थिति चाहिँ देखियो र हामीले शिक्षा मन्त्रालयले तुरुन्तै जिल्ला शिक्षा विभाग मार्फत जिल्लालाई चाहिँ हामीले निर्देशन दिएर यो के भएको हो, तुरुन्त चाहिँ शिक्षक नियुक्ति गर्ने सन्दर्भमा किन भएन, यो विषयमा हामी जानकारी लिन्छौँ।
राजनीतिक दलको पक्का कार्यकर्ता भएर हिँड्ने धेरैजसो शिक्षकका विद्यार्थीहरू विषयगत परीक्षामा कमजोर देखिएका छन्। पेसागत हित भन्दै झोला बोकेर हिँड्ने शिक्षकहरू खासमा चाहिँ दलको काम गरिरहेका छन्। यही कारण उनीहरूको ध्यान आफ्ना विद्यार्थीमा पर्याप्त पर्न सकेको छैन। अर्को रोचक प्रसङ्ग त के पनि छ भने सरकारी विद्यालयका शिक्षकहरूले पढाएका विद्यार्थी पास फेल जे भए पनि शिक्षकलाई फरक पर्दैन। अर्थात् राम्रो प्रतिशतमा विद्यार्थीहरू उत्तीर्ण भए पनि शिक्षकलाई पुरस्कार छैन। सबै विद्यार्थी अनुत्तीर्ण भए पनि शिक्षकले कुनै कारबाही भोग्नु पर्दैन। यस्तो छुटका कारण पनि कतिपय इमान्दार शिक्षकहरूको ऊर्जा घटेको छ। 12 महिना पढाउनुको सट्टा राजनीति गरेर हिँड्ने शिक्षकहरूकै हाई हाई हुने भएपछि इमान्दार र कर्तव्यनिष्ठ शिक्षकहरू निराश छन्।
यस्तै रहेछ यहाँको चलन। कुनै समय थियो जुन बेला नेपालमा राजनैतिक दलहरू प्रतिबन्धित थिए। दलहरूले प्रजातान्त्रिक विचार जनतासम्म पुर्याउन शिक्षक कर्मचारीहरूको सहयोग लिन्थे। प्रजातन्त्र प्राप्तिका लागि विगतमा शिक्षकहरूले भूमिका खेलेकै हुन्, तर यसो भन्दैमा सधैँ शिक्षकहरूलाई राजनीतिमा तानेर लाखौं बालबालिकाको शिक्षामा खेलवाड भने गर्न पाइन्न। सरकारले शिक्षकहरूलाई राजनीति वा पेसा दुईमा एक छान्ने सुविधा चाँडै दिनुपर्छ। जो शिक्षक राजनीति नै मन पराउँछन् उनीहरू राजनीतिमा प्रवेश गर्छन्। जसलाई शिक्षण पेसामै झुकाव छ उनीहरू कर्तव्यनिष्ठ भएर विद्यालय जान्छन्। दुई खुट्टामा दुई ढुङ्गामा राखेर, दुई खुट्टा दुई ढुङ्गामा राखेर यात्रा कहिलेसम्म गरिरहने? तर सबै कर्मचारी, सबै सरकारी विद्यालय र सबै सरकारी शिक्षक एकै हुँदैनन् भन्ने विषयमा पनि चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।